तिमीहरू श्रमदाता सचेत होला नि, पाउनीलाई देख्दाखेरि बलात्कार गर्ने तिमीहरू साला लाज श्रम छैन श्रमदाता। भिड्छस्, भिड तयार छु। यहाँ लास चाहियो हामीलाई, के को नाच्ने नाच्छ, हामी नाच्न आएको होइन, हामी दुःखमा आएको, नलाने आएको। यहाँ लास चाहियो हामीलाई।
दर्शक महानुभावहरूले दुई पक्षबिचमा
पब्लिकले लिन आउँछ, पब्लिक लिन आउँछ, तपाईँलाई तपाईँको गोजीबाट खसाएर लान्छ।
लानु। तर स्ट्याटस लेखेर मान्छे उडाल्छु, छाला काट्छु भनेर हुन्छ?
किन लगेको?
यहाँ सोध्नु उहाँलाई छ कि छैन भन्नु न। ए भाइ चुप लाग्नु तपाईँ, उहाँलाई सोध्नु न, चाबी लागेको हो क्या? यहाँ चाबी छ कि छैन भन्नुहोस् त, छ कि छैन भन्नु न।
हिजो मैले लगेँ, हिजो मैले लगेँ, हिजो मैले लगेँ, हिजो मैले लगेँ, सुन्नु छैन मसँग, मैले खसाएर लगेको हो, मैले खसाएर लगेको हो, चाबी कसले लग्यो?
चाबी छ नि, छ नि होइन? हो त्यो चाबी छ, छ कि छैन भन्नु त, छ कि छैन भन्नु न। छ भनिराख्नु छ हिसाबले
हेर्नुहोस्, सुन्नु सुन्नु, छैन, देख्यो, देख्नु हो, कसले लग्यो चाबी?
छ। तपाईँले
कसले खसाएर लग्यो चाबी? कसले खसाएर लग्यो?
तपाईँले दिनुभएको छ छैन चाबी भन्नु त, तपाईँलाई हिसाबले यस्तो राई छ कि छैन नडराइ भन्नु न।
होइन होइन, यता सुन्नु, पब्लिकको सुन्नु, पब्लिकको सुन्नु, एकछिन बस्नु न, पब्लिकको सम्पत्ति हो, पब्लिकको सम्पत्ति।
मसँग तपाईँको अगाडि
यता सुन्नु, यता सुन्नु, पब्लिकलाई तपाईँले ड्राइभरलाई फर्कायो भने तपाईँले लाने होइन, हुँदैन हुँदैन हुँदैन।
त्यो चाबी सुन्नु, एउटा चाबी मसँग छ, अहिले पनि भन्छु, एउटा चाबी मसँग छ, अहिले पनि भन्छु।
त्यसरी तपाईँले तुरुन्त दिनुपर्छ, तुरुन्त दिनुपर्छ, तपाईँले तुरुन्त दिनुपर्छ, तपाईँले तुरुन्त दिनुपर्छ, तपाईँले दिनुपर्छ।
अर्को चाबी मेयर साहबसँग छ, उहाँले त्यो बाहिर राखेको चाबी उहाँसँग छ, उहाँ बोल्नु भएको छैन, कुरा त्यति हो। तपाईँले दिनुहोस् न,
तपाईँले सुन्नु न, त्यसरी अहिले तुरुन्त दिनुहोस् त्यो है।
तपाईँले सुन्नु न, मसँग छ,
तपाईँले लान्छ साथीले चाबी माग्यो है,
मैले लगेँ एउटा, मैले लगेँ, मैले सुन्नु भनेको छु त, छैन भनेको छु त मैले।
केही होइन, अरू केही होइन, प्रपर्टी माग्नुहोस्, तपाईँको प्रपर्टी माग्नुहोस्, तपाईँको प्रपर्टी माग्नुहोस्।
एउटा चाबी मैले लगेको छु, एउटा चाबी मसँग छ, उहाँले लिएको चाबी दिनुहोस् त, म दिन्छु तपाईँलाई।
त्यसरी कसैले कब्जा गर्न पाउँदैन।
यहाँ सोध्नु उहाँलाई छ कि छैन भन्नु न।
चाबी छैन भन्दैछ।
ए भाइ चुप लाग्नु तपाईँ, उहाँलाई सोध्नु न, चाबी लागेको हो क्या?
प्रपर्टी माग्नुहोस्, प्रपर्टी माग्नुहोस्, किन लानुभयो तपाईँले?
छ तपाईँसँग चाबी छ कि छैन भन्नु त?
किन लानुभयो?
छ हो, तपाईँसँग एउटा चाबी छ नि, हो त्यो चाबी तपाईँले दिनुहोस्, तपाईँले चाबी दिनुहोस् उहाँलाई, अर्को म पनि दिन्छु।
किन लानुभयो तपाईँले? किन लानुभयो?
भयो त, मेरो साहबले त मेरो लगेन चाबी त हो त।
ए के अरे, जनता हो, माग्नु है तपाईँको
अनि ल मसँग छ छैन भनेको छु त, उहाँले मेयर साहबलाई दिनु लाउनु न, उहाँको चाबी, उहाँको चाबी उहाँको लाउनु न।
प्रपर्टी माग्नु,
ढाक्न पाइन्छ, यत्रो यत्रो मिलेर ढाक्नुहुन्छ उहाँ आफै, ढाँटिराख्नु भएको छ उहाँले, उहाँले ढाँटेको पत्याउनुहुन्छ?
प्रपर्टी माग्नु तपाईँको।
ढाँट्नु भएको छ, उहाँको चाबी छ। उहाँ दादाले भए हुन्छ।
कमसेकम होइन, यो विवादको समय नै होइन हौ, बर्खाको बेला छ।
तपाईँहरू सल्लाह गरिदिनुहोस् न।
उहाँसँग भइरहेको चाबी मसँग छैन भने ढाँट्नु चाहिँ यत्रो मान्छे अगाडि।
ठिकै छ, आउनु
अनि तपाईँले फेरि लिएर लैजानु भन्नुहुन्छ।
सबै निकाल्नु, सबै म मिलाउँछु।
तपाईँले चल्छ भने चलाइदिनु न त, बिचरा बोल्दैन उनी त। होइन, मैले भनेको मसँग छ त, छ त, पुरानो नचल्ने दुइटै हो त।
ओ मेयर साहब कमसेकम त्यो काम सकिन्जेललाई सल्लाह गरेर गरिदिनुहोस् न प्लिज। हामी पीडित हो कि हामी,
तर मलाई थाहा चल्दैन भने
अरू सबै निक्लिनु न, हामी आन्तरिक बस्यौँ ल।
तपाईँहरू मिलेर गरिदिनु पऱ्यो क्या।
तपाईँले
जानु भन्नुभयो वडा के भयो त?
यस्तो गराउनु भयो।
यो पाराले हुँदैन, यस्तो तरिकाले हुँदैन।
चार्जर
यहाँ बाहिर छ सरसँग छ क्या, यहाँ चार यता तल तल छ।
रसिङसँग।
मैले आग्रह गरेँ मिडिया साथीभाइहरूलाई, हामी एकछिन आन्तरिक बस्नु पाउने कि नपाउने त? हामी पाउने कि नपाउने हो भने एकपल्ट प्लिज तपाईँहरूलाई आग्रह ल, हामी एकछिन बसौँ ल, हामी बसौँ।
हामी जाउँ,
ल साथीहरू सबजना बाहिर निस्किन्छ ल,
बाहिर बाहिर बसी बाहिर जाउँ न।
ल मिडियाकर्मी साथीहरू सबजना बाहिर निस्किन्छ। यहाँ आन्तरिक छलफल हुन्छ, के कुरा मिल्छ।
उहाँले चाहिँ मान्छे उरालेर रकम गरेर हुन्छ? उहाँले त्यसो गरेर हुन्छ? यहाँ हुन्छ, चल्छ
भित्र बसिदिनुहोस्, सल्लाह गरिदिनुहोस्।
के? उहाँले डोजरको चाबी दियो भने म दिन्छु, उहाँले दिने डोजर चाहिँ पहिले दियोस् के, तर स्ट्याटस लेखेर मान्छे उराल्छु छाला काट्छु भनेर हुन्छ?
त्यो होइन कि अहिले अब मेन अब समस्या भनेको चाहिँ अब यस्तो बर्खाको बेला छ, बर्खाको बेला छ, भोलि अब चाहिँ क्षति ठुलो हुन्छ होइन। मिलेर हजुरहरू भनेको र अब के भने उ गर्ने त्यही त बाहिर निस्कनु।
पब्लिकले लिन आउँछ, पब्लिक लिन आउँछ, तपाईँलाई तपाईँको गोजीबाट खोसाएर लान्छ।
लानु। हेरौँ न त, हेर्नु।
हेरौँ न,
अरू कोही बस्नु नै, अरू कोही बस्नु नै, अरू सबै निकाल्नु पर्यो, सबै निकाल्नु पर्यो, सबै निकाल्नु पर्यो, सबै
त्यो निकालिहाल्नु त, भित्रको मान्छे निकाल्नु त,
सबै निकाल्नु पर्यो। अरू मान्छे निकाल्नु, अरू मान्छे निकाल्नु परेन,
मान्छे निकालिहाल्नु,
मान्छे निकाल्नु,
अरू निकाल्नु सबै, कि हामी पनि बस्नु पाउनु पर्यो नि त। के हामी घरमा जाने होइन भरोसा?
मान्छे सबै निकाल्नु पर्यो नि त त्यहाँ भित्रको। अनि
हामी चाहिँ कहाँबाट आएको? शरणार्थी जस्तो लाग्यो। मेन मान्छे बस्नु पऱ्यो क्या? निकाल्नु निकाल्नु, तपाईँहरूले मान्छे निकाल्नु, हामी छिर्दैन, हामी छिर्दैन। मान्छे निकाल्नु, हामी छिर्दैन।
दर्शक महानुभावहरूले दुई पक्ष बिचको
त्यो श्रमदाताहरूलाई बाहिर निकाल्छु, श्रमदाता
तिमीहरूले हामीसँग सक्छ
होइन, हामीले त मान्छे पनि निकाल्नु भनेको त मेरो उपमेयर बसेर छलफल गर्छ नि त।
नगरपालिका हो न, नगरपालिका हो न।
ढुट्टो भइहाल्छ नि, ढुट्टो हुन्छ त, ढुट्टो हुन्छ।
हामी आफै सक्नुपर्छ, तिनीहरू हो क्या अरू गर्ने किन आउनु हामी हो।
अहिले घोचो भने भोट लिस्ट हुँदैन, बाहिर बाहिरको मान्छेहरू मात्रै छ।
एकदमै तनावग्रस्त बनेको छ। अहिले म धरान महानगरपालिका आइपुग्दाखेरि चाहिँ ल धरान महानगरपालिकाको।
जहिले हामी चुप्लाएर बस्छौँ है, आमामा भेट्नु त उफ्रिया छ, उफ्रिया छ, उफ्रिया छ।
मिलिसकेको छौँ कि जोडेको कुराहरू अब सबैजना हामी समन्वय भएर छौँ। अब नगरपालिकादेखि अब नेसा पनि आउनुभएको छ, सबै साइड क्लियर गरिदिनु होला। सबै अब पुलिस प्रशासनले सबै साइड क्लियर गरिदिनुको लागि चाहिँ अनुरोध गर्दछु। अब भोलि हुन्छ सबै कामहरू, ल सबै कामहरू। वार्ता अब हाम्रो सबै समन्वय नै छ, सबै मिलेकै छन् होइन।
मिल्यो,
अब यो कुराहरूमा चाहिँ अब यो जेसिबी रोलर यो कुरा इक्विपमेन्टको कुराहरू कसरी चलाउने के चलाउने भन्ने कुराहरूमा हामीलाई चाहिँ चिन्ता चाहिँ भोलि नारायणपथको ड्रेन बनाउँदाखेरि जेसिबी टिप्परहरू नआउला कि भन्ने थियो। अब उहाँहरूसँग दुईजना मेयर साहब उपमेयर साहबको मा रहेको चाबीहरू सबै मलाई दिइसकेको छन्। भोलि नारायणपथमा ड्रेन बनाउने सन्दर्भमा तपाईँको जेसिबी टिप्परहरू चाहियो भने म आफै ड्राइभर लिएर यहाँ ड्राइभरलाई लिएर चाबी दिएर कुदाएर नारायणपथमा खन्छु, उठाउँछु, फेरि बेलुका यहाँ ल्याएर खन्काउँछु।
यहाँ ल्याएर भन्ने कुरा
त्यो कुराहरू भएर चाहिँ मैले दुईजनाको मेयर साहब उपमेयर साहबको चाबी चाहिँ मैले राखेको छु। यहाँको चाबी मैले लिएको छु।
तपाईँले लिनुभयो।
हाम्रो काम रोकिँदैन। अनि अब सबै सहमतहरू पनि जानुहुन्छ। अरू मेयर उपमेयर साहबको को को अब आउनुभएको छ उहाँहरूलाई पनि सबैलाई अब निकालेर साइड क्लियर गरेर अब मेयर उपमेयर अध्यक्षहरूको काम गर्नुको लागि चाहिँ अनुरोध गर्दै सबैलाई चाहिँ बाहिर हामी चाहिँ निकाल्ने भनेर चाहिँ कुरा भएर छ।
आज चाहिँ काम हुँदैन।
आज काम हुँदैन। आज अब कता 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 के छ, अब मेरो वाडामा काम गर्नु जानु पऱ्यो, उपमेयर साहबले काम गर्नुहुन्छ, मेयर साहबले मेयर साहबको काम गर्नुहुन्छ।
यो समस्या यो चाबीको विषय मात्र भयो कि अरू विषयको पनि समाधान भयो?
यति राख्यो ल। चाबीको अहिले तत्कालीन चाबीको विषय मात्र भयो, चाबीको विषयको भयो। अब बिस्तारै हामी भरे भोलि फेरि छलफल गरेर हामी फेरि बस्छौँ।
10 नम्बर वडा तपाईँको एरियामा हो अध्यक्षज्यू, अब भोलिदेखि तपाईँ पनि नियमित श्रमदानमा आउनुहुन्छ कि हुन्न अध्यक्षज्यू?
श्रमदानमा होइन, म जनसहभागिता हो होइन, जनसहभागिता हो। अब यो भोलि यसरी धेरै गर्दाखेरि मलहरू तातिन्छ, उयो हुन्छ क्या, त्यसले गर्दा हामी क्लियर गर्छौँ। ल ल ल
दर्शक महानुभावहरू, वडा नम्बर 10 का अध्यक्षज्यूले
वडा नम्बर 10 का अध्यक्षज्यूले आएर भित्र भएको अवस्थामा त्यो जुन जेसिबी कोदाली अनि टिप्परको चाबी छ त्यो चाहिँ अहिले मैले मेरो जिम्मामा आउँछ। भोलि त्यहाँ 10को जुन नारायणकोटमा काम गर्दैछ त्यसको लागि सामान लिएर मतलब मेसिनहरू लिएर म जान्छु, फेरि लिएर आइदिन्छु भनेर त्यसरी कामको चाहिँ अहिले सहजीकरण यो गाँठो फुकाउने काम भएको छ भनेर उहाँले भनिराख्नु भएको छ। अब यहाँनिर माथिल्लो तलाको छ भने
महानुभावहरू, यहाँ नारायण सिटी धरानपुर महानगरपालिकामा यो खालको भनौँ न एक खालको तनावग्रस्त बनेको छ धरानपुर महानगरपालिका अहिले, जुन चाहिँ मेयर र उपमेयरको चाहिँ बजेटको कारणले गर्दाखेरि चाहिँ यो स्थिति आइपरेको हो। ल
हिजो खुकुरी बोकेर जोड्ने यहाँ आएको थियो नि हिजो। हिजो खुकुरी बोकेर आउने श्रमदाताहरू यहाँ चाहियो। हिजो खुकुरी बोकेर आउने श्रमदाताहरूलाई खिचेको हत्या गर्नु नपरोस्। हिजो पनि खुकुरी बोकेर आएर दादागिरी हो, खुकुरी चल्छ नगरपालिका। तिमीहरू जस्तो फेक आइडी चलाएर हामी चलाउँदैन तिमीहरू श्रमदाता सचेत भलाउने पाउनीलाई देख्दाखेरि टोलचाल गर्ने तिमीहरू साला लाज श्रम छैन। श्रमदाता तिमीहरूको श्रममा सम्मान छ, तर यहाँ आएर दादागिरी चलाउन पाइँदैन, खुकुरी बोकेर आउन पाइँदैन। भिड्छस्, भिड्न तयार छु। नगरपालिकामा दादागिरी देखाउन भिड्न नपाइने के गर्न आएको?
हिजो खुकुरी बोक्ने को यहाँ कारबाही हुनुपर्छ। हिजो खुकुरी बोकेर यहाँ श्रमदाता गर्ने
सबैजना
लास चाहियो हामीलाई। के को लासले नाच्छ? हामी नाच्न आएको होइन, हामी दुःखमा आएको, मलामी आएको। यहाँ लास चाहियो हामीलाई। यहाँ होइन, हामीलाई लास चाहियो।
सबैजना निक्लिन्छ बिस्तारै,
म त मलामी आएको, मैले अहिले सामाजिक सञ्जालमा देखेँ, जे भए पनि हाम्रो नगरको उपमेयर हो। ला, म त मलामी आएको, यहाँ लास चाहियो हामीलाई।
सचेतहरू अचेत नहुने, अचेत नहुनु, होस् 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 होस्।
मासु माफिया चाहिँ कहाँ छ हेर न, अनि आइथ्यो।